निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। चरित्रमा दाग लागेपछि कृष्ण बहादुर महराले संघीय संसदको सभामुखबाट राजीनामा दिए। अनुसन्धान नसकिएसम्मका लागि मात्रै राजीनामा दिएको भने पनि घटना कानुनी प्रक्रियामा गएर निर्दोष साबितै हुँदा पनि महरा त्यागेको पदमा स्वत फर्किने ठाउँ छैन। पीडित भनिएकी महिलाले जाहेरी नदिनु र आरोप समेत फिर्ता लिनुले थप खिचडी पाकेन भने यो प्रकरण न्यायिक निरूपणको विषय बन्ने सम्भावना देखिँदैन। यो प्रकरणमा महरा पीडित हुन् कि ती महिला भन्ने क्रमशः खुल्ला नै, तर महराको राजनीतिक भविष्य चाहिँ सकियो सकियो। अब कृष्णबहादुर महराले सभामुखबाट राजीनामा दिइसकेकाले अब कुन दलको को सभामुख होला भन्नेमा चासो बढेको छ। सम्भावित सभामुखको चर्चा सुरु भइसक्दा संविधानको भावना र संसदीय मूल्य मान्यता ख्याल गर्ने हो भने सत्तारूढ नेकपाले सभामुख गुमाउनेछ, किनकि संविधानले सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। नेकपाले सभामुख गुमाउँदा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले नै पाउँछ भन्ने पनि निश्चित छैन, साना दलको भागमा पनि पर्न सक्छ।
नयाँ सभामुख चयन गर्न संघीय संसदको हिउँदे अधिवेशन कुर्नुपर्छ, तर निर्वाचन कहिलेसम्म गरिसक्नुपर्छ भन्ने समय नतोकिएका कारण अधिवेशन सुरु हुने बित्तिकै प्रतिनिधि सभाले सभामुख पाउँछ भन्ने चाहिँ निश्चित छैन। समय नतोकिएकाले मात्र होइन, दलीय किचलो हुने निश्चित रहेका कारण पनि सभामुखको निर्वाचन लम्बिन सक्छ। दलीय किचलो हुने कारण हो संवैधानिक व्यवस्था। संविधानको धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने स्पष्टसँग भनिएको छ। पहिले संविधान मिचेर नेकपाले सभामुख र उपसभामुख आफैले राखेको थियो। अब महराको राजीनामापछि संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नेकपामाथि स्वत दबाव बढ्नेछ। संविधानको प्रावधानले गर्दा उपसभामुख पदमा शिवमाया तुम्बाहाम्फे रहुन्जेल नेकपाले सभामुखमा उम्मेदवारी दिनु असंवैधानिक हुन्छ र यसले गर्दा नेकपासँग 2/3 बहुमत हुँदा हुँदै पनि उसले सभामुख पद गुमाउनु पर्ने अवस्था आएको छ।
अब यो पार्टीले निर्णय गर्ला नि त, दलको निर्णय होला। किनभने सभामुख नेकपाले नै राख्ने हो भने उपसभामुखले राजीनामा दिनुपर्छ, दुइटै खाली भयो। अनि दुइटै निर्वाचन गर्ने, दुइटै निर्वाचन गर्दाखेरि सभामुख नेकपाले लिएदेखि उपसभामुख प्रतिपक्षी दललाई दिनु पर्यो, होइन प्रतिपक्षी दललाई सभामुखै दिन्छौँ भनेर चाहिँ नेकपाले भन्यो भने चाहिँ उपसभामुख चाहिँ नि अहिले कायमै भइराख्नु भएको छ। त्यसकारण त्यो निर्णय गर्न बाँकी भयो, दलहरूको बिचमा निर्णय गर्न बाँकी भयो।
अब सभामुख र उपसभामुख नेकपामै नरहने भयो।
दुइटै चाहिँ नेकपामा रहँदैन, हाम्रो संवैधानिक दृष्टिकोणले मिल्दैन।
सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नेपाली कंग्रेसले दबाब दिँदै आएको छ। महराको राजीनामापछि उसले यो मुद्दा थप कडा रूपमा उठाउने नै छ। हिउँदे अधिवेशनमै त्यसबारे छलफल हुने बताएको कंग्रेसले सहमतिका आधारमा सभामुख आफूले पाउनुपर्ने अडान कायम राख्नु स्वाभाविक हुनेछ।
होइन, पहिला त हिजो सभामुखज्यूले राजीनामा दिइसकेको अवस्था हो र नेपालको व्यवस्थापिका संसदको सभामुख पद रिक्त छ, रिक्त भयो र रिक्त भएको अवस्थामा हाम्रो संविधानले नै क्लियरली भनिदिएको छ दुईटा फरक दल र फरक लिङ्गको हुनुपर्छ भन्ने कुरो क्लियर भइसकेको अवस्थामा अब दुविधा छ जस्तो मलाई लाग्दैन। र कहिले अब चाहिँ चुनाव गराउने भन्ने कुरो चाहिँ सत्तापक्षको कुरा हो। कहिले चुनाव छ, तत्काल चुनाव हुनुपर्छ र सभामुख बिनाको व्यवस्थापिका संसद हुन सक्दैन। त्यसैले नेपाली कङ्ग्रेसको माग चाहिँ तत्काल चुनाव होस् र फरक लिङ्ग फरक चाहिँ पार्टीको चाहिँ चयन हुनुपर्छ भन्नेमा अब दुविधा छैन।
नेकपाबाट फुत्किने सम्भावना देखिए पनि कंग्रेसको भागमा सभामुख पर्ने ग्यारेन्टी भने छैन, किनभने कसलाई सभामुख बनाउने भन्ने बहुमत नेकपासँग छ। उसले प्रतिनिधि सभामा रहेका समाजवादी पार्टी, राजपा, राप्रपा, नेमकिपा, राष्ट्रिय जनमोर्चाबाट पनि सभामुख छान्न सक्छ। नेकपाले सत्तामै रहेको समाजवादी पार्टी वा समर्थन फिर्ता लिएको राजपाबाट पनि खोज्नुपर्ने हुन्छ, नभए प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई छाडिदिनु पर्ने हुन्छ। त्यस्तो बाध्यात्मक अवस्थामा नेकपाको रोजाइमा कंग्रेस भन्दा सरकार सहयात्री समाजवादी पार्टी हुन सक्छ। तर यदि उपसभामुख आफै सभामुख उम्मेद्वार बनेर विजयी भए उपसभामुख पद रिक्त हुनेछ र उपसभामुखका लागि पनि निर्वाचन गर्नुपर्ने हुन्छ। नेकपाले सभामुख पद आफैसँग राख्न चाहे पहिला उपसभामुख तुम्बा हाम्फेले राजीनामा गर्नुपर्ने हुन्छ। उनले राजीनामा गरेको अवस्थामा मात्र नेकपाले सभामुखमा उम्मेदवारी दिन सक्नेछ।
कृष्णबहादुर महराले सभामुख पद गुमाएपछि पूर्व माओवादीका तर्फबाट देव गुरुङ, ओन्सरी घर्ती, अग्निप्रसाद सापकोटा लगायतका नेताको चर्चा सुरु भइसकेको छ। उपसभामुख शिवमाया तुम्बा हम्फे कायम रहँदासम्म ओन्सरी भने सभामुख हुन पाउने छैनन्, किनकि संविधानको धारा 91(2) ले प्रतिनिधि सभाको सभामुख र उपसभामुख एकजना महिला हुने गरी चयन गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। नेकपा वृत्तमा पूर्व सभामुख तथा संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ आफै सभामुख बन्न चाहेको चर्चा पनि छ। नेम्वाङ अहिले नेकपा संसदीय दलको उपनेता छन्। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई मिलाउने क्षमता भएका नेम्वाङको पुनः सभामुख हुने सम्भावना पनि रहन्छ। तर संसदको हिउँदे अधिवेशन कहिले आह्वान हुन्छ र सभामुखको निर्वाचन कहिले तोकिन्छ भन्ने टुङ्गो चाहिँ छैन। महराको राजीनामापछि सभामुख आफै राख्न नेकपाले गर्ने स्वाभाविक प्रयासमा संवैधानिक जटिलताबारे विज्ञको धारणासहित प्रस्तुत हुनेछौँ, तर एकैछिनको ब्रेकपछि। नेकपासँग आफ्नो हातबाट सभामुख पद नफुत्काउने विकल्प हुँदै नभएको चाहिँ होइन। त्यो मध्येको एउटा विकल्प हो संविधान संशोधन। नेकपाले 2/3 बहुमतको बलमा संविधानको धारा 91 को उपधारा 2 लाई संशोधन गरेर एउटै दलबाट पनि सभामुख र उपसभामुख रहन सक्ने प्रावधान ल्यायो भने चाहिँ नयाँ सभामुखमा नेकपाबाट उम्मेद्वार बन्न सक्ने बाटो खुल्छ। तर यो अलोकप्रिय र जोखिमपूर्ण बाटो हो। त्यसो त नेकपासँग सभामुख नफुत्काउने अर्को उपाय पनि छ। प्रतिनिधि सभा नियमावली 211 को उपनियम 1 लाई संशोधन गर्ने र उपसभामुखले राजीनामा दिने ठाउँ तय गर्ने, त्यसपछि उपसभामुखले राजीनामा दिने अनि दुवै पदमा नयाँ व्यक्ति ल्याउने। त्यसो गर्दा नेकपाले उपसभामुख अन्य दललाई दिएर सभामुख आफूले राख्ने बाटो खुल्न सक्छ। यसबाहेक संविधानकै धारा 91(2) को प्रावधानमा टेक्ने हो भने अर्को पनि विकल्प छ। त्यो के भने सभामुखमा अरू कुनै पनि दलले उम्मेदवारी नदिएको अवस्थामा चाहिँ एउटै दलबाट सभामुख र उपसभामुख बन्न सक्नेछन्। तर उम्मेदवारी नै नपर्ला भन्ने कल्पना गर्न सकिँदैन। सभामुख निर्वाचनका सम्भावित जटिलता के हुन् भन्ने लगायतका प्रश्नमा संवैधानिक कानुनका जानकार डाक्टर विपिन अधिकारीको धारणा अबको क्रममा।
सभामुखले राजीनामा गर्दै गर्दा जुन भाषा प्रयोग गर्नुभयो त्यो चाहिँ दुअर्थी देखियो।
उहुँ, उहुँ, उहुँ,
उहाँले फेरि पुनरागमन गर्छु भन्ने किसिमले भाषा प्रयोग गरेर देखियो।
उहुँ, हो, हो।
के उहाँको पुनरागमन सम्भव छ?
होइन, अब राजीनामा दिइसकेपछि यही प्रक्रियालाई चाहिँ थामथुम गरेर उहाँ फर्केर आउने भन्ने चाहिँ हुँदैन। यो राजीनामा जुन उहाँले दिनुभएको छ त्यो राजीनामा स्वीकृत गर्नु पनि जरुरी छैन। खालि पढेर हाउस बसेको बेलामा हाउसमा सुनाउने हो, हाउस नबसेको बेलामा सार्वजनिक रूपमा जानकारी दिने हो नोटिस टाँसेर। अब यो प्रक्रिया अन्त भइसक्यो, त्यस हुनाले सशर्त राजीनामा भन्ने कुरा हुँदैन।
उहाँले राजीनामा दिइसकेपछि अब सभामुख पद खाली भएको छ।
एकदमै उहाँले राजीनामा दिएपछि उहाँको पद खाली भएको छ, त्यसको घोषणा हुन्छ। घोषणा भइसकेपछि अनि त्यसपछि त्यो पद, त्यो रिक्त पदलाई आपूर्ति गर्ने जुन प्रक्रिया हुन्छ, पदपूर्ति गर्ने प्रक्रिया, त्यो प्रक्रियामा संसद जानुपर्छ।
यो प्रक्रिया जाँदै गर्दा लामो समयदेखि प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्षी दलहरूले फरक फरक दलबाट प्रतिनिधित्व हुनुपर्छ भनेर आवाज उठाइरहेका थिए। यसको समय आएको हो। अब
होइन, त्यो त आवाज उठाउने कुरा मात्र भएन, त्यो त संविधानको एउटा सार्वभौम सिद्धान्त नै हो। संविधानले के भन्छ भने कि सभामुख र उपसभामुख चाहिँ एउटै पार्टीको हुनु हुँदैन भन्छ, त्यसको अपवाद छ। तर अहिले अपवादले काम गर्दैन, अहिले नियमको कार्यान्वयन गर्ने बेला छ। अहिलेको अवस्था के हो भने उपसभामुखमा हामी चाहिँ नेकपाकै चाहिँ उपसभामुख चाहिँ कार्यरत हुनुभएको हुँदा अब अन्य पार्टीको उम्मेदवार चाहिँ दिन सक्नु पर्यो। यो रुलिङ पार्टीको चाहिँ सहयोग नभइकन तपाईँको कोही पनि चाहिँ सभामुख बन्न सक्दैन।
तर रुलिङ पार्टीले त्यो व्यक्तिलाई चाहिँ समर्थन गर्नुपर्छ जो चाहिँ उसका लागि अनुकूल छ, तर अन्य पार्टीको चाहिँ उम्मेदवार हुनु पर्यो। त्यस हुनाले त्यो फरक राख्नु आवश्यकता संविधानले दिएको चाहिँ एउटा संविधानले संविधान बमोजिम गर्ने हो भने त्यो गर्नै पर्छ।
संविधान बमोजिम खाली गर्दै गर्दा सभामुख आफ्नो पार्टीभन्दा बाहिर नजानका निम्ति उपसभामुखलाई पनि राजीनामा गर्न लाउने भन्ने विभिन्न चलखेलहरू, विभिन्न आवाजहरू उठिरहेका छन्, यो कतिको जायज छ?
हो, त्यस्तो हुन सक्दछ, त्यस्तो हुन सक्दछ। यदि उपसभामुखले राजीनामा गर्नुभयो या कुनै अन्य उम्मेदवारका लागि म आफ्नो चाहिँ जुन व्यक्तित्व छ त्यसलाई तिलाञ्जली दिन्छु भन्नुहुन्छ भने त उहाँको कुरो भयो। नभए सामान्यतया उहाँलाई यदि तपाईँ राजीनामा गराइयो भने त्यो अहिलेको जुन सत्तारूढ पार्टी छ, संसदको गरिमा छ, त्यसलाई चाहिँ आँच आउँछ। किन आँच आउँछ भने एउटा त महिला हुनुहुन्छ, त्यो के भनेदेखि पहिलेदेखि हामी धेरै चाहिँ टिप्पणी गर्दै आएका छौँ कि किन उप मात्र चाहिँ महिलाका लागि छुट्याइँदैछ या उपमेयरदेखि लिएर उपसभामुख जहिले पनि महिलालाई कमसल एउटा दर्जाका रूपमा चाहिँ एउटा यो रूपमा प्रयोग भइरहेको हामी देखिरहेका छौँ भने त्यही रूपमा प्रयोग गर्ने त्यो नियति नै यही रहेछ भन्ने प्रमाणित हुन्छ, जो पार्टीका लागि मलाई लाग्छ सरकारका लागि त्यो सरकारले त्यस्तो चाहना राख्नु हुँदैन, त्यस्तो देखिनु हुँदैन। र यसै पनि हामीले के मान्नु पर्दछ भने कि यो दुई तिहाईको हामीसँग सरकार छ, सम्भवतः प्रतिपक्षको सभामुख दिनुभयो भने शक्ति सन्तुलनलाई सहयोग पनि पुग्दछ।
प्रतिपक्षले सभामुख दिने कुरा गर्दै गर्दा र यदि सत्तारूढ दलले सभामुख नछाड्ने र उपसभामुखलाई राजीनामा गर्न लाउने भने संसदलाई नेतृत्वविहीन बनाउन मिल्छ?
मिल्दैन, संसदलाई नेतृत्वविहीन बनाउन मिल्दैन। तर अब यो त के हो भने राजीनामाबाट भएको जुन रिक्तता छ त्यो रिक्ततालाई पूर्ति गर्न त केही समय लाग्छ, किनभने त्यो प्रक्रियाको कुरा हो र हाम्रो जुन प्रतिनिधि सभा नियमावली छ त्यस बमोजिम नै रिक्त पदलाई आफू त्यो पूर्ति गर्दा पनि केही समय लाग्ने हुन्छ। तर हामीसँग उपसभामुख हुनुहुन्छ र उपसभामुखका अधिकारहरू सभामुखकै अधिकार हुन्। खालि सभामुख नभएका बेलामा उहाँले चाहिँ प्रयोग गर्ने या सभामुखको अनुमतिले प्रयोग गर्ने अधिकारका कुराहरू हुन्छन्, तर त्यसमा त्यो लाग्ने समयलाई रिक्त भन्नु हुँदैन।
तर उपसभामुख हुँदाहुँदै सत्तारूढ दलले सभामुख नपाउने, सभामुख पाउनुको लागि उपसभामुख छोड्नुपर्ने, यो बिचमा त राजीनामा गर्नै पर्ने बाध्यता देखियो। यदि सभामुख
हो, राजीनामा गर्ने गराएर अनि अर्को गर्ने भन्दाखेरि त्यसले राम्रो एउटा छवि निर्माण गर्दैन। मैले भने अहिलेको अवस्थामा धेरै महत्त्वपूर्ण कुरा के हो भने संसदको नेतृत्व एउटा चाहिँ प्रतिपक्षलाई दिनुभयो भने सबभन्दा राम्रो हो, किनभने हामीसँग दुई तिहाईको सरकार छ, उसको एजेन्डा बलियोसँग अगाडि गएको छ र संसद कदाचित अलिकति कमजोर अवस्थामा रहेको भन्ने टिप्पणीहरू आइरहेका अवस्थामा संसदको एजेन्डा सेट गर्ने जुन व्यक्तित्व छ, जुन एउटा जसले चाहिँ प्रतिनिधित्व गर्दछ या कार्यव्यवस्था समितिलाई चाहिँ एउटा ओरिएन्टेसन दिइरहेको हुन्छ, उसँग बसेर काम गर्दछ, ऊ यदि प्रतिपक्षको क्यान्डिडेट भइदियो भने त्यो धेरै राम्रो कुरा हो। भएन भने पनि के भनेदेखि अब कुनै न कुनै प्रतिपक्ष त खोज्नै पर्दछ। खालि के हो भने सरकारले हेर्न सक्दछ आफूलाई अनुकूल व्यक्ति हो कि होइन भनेर, किनभने यो ठुलो पोजिसन हो, ठुलो प्रोटोकलको। तर त्यो गर्दाखेरि पनि एउटा कुरा प्रष्ट हुनु पर्यो कि संसद हिजो पनि संसद सञ्चालनका कुरालाई लिएर प्रशस्त टीका टिप्पणी भएका छन्, क्षमताको विषय पनि चाहिँ एउटा डिस्कसनमा आएको छ। त्यस्तै अलिकति के हो भने यो सरकारी पक्ष हाबी भयो चाहिँ सभामुखको चाहिँ ओरिएन्टेसनमा भन्ने कुराहरू प्रशस्त छलफल भएका छन्। त्यो कुरालाई विचार गरेर चाहिँ नेतृत्व दिँदाखेरि संसदको गरिमा पनि हामीले बचाउनुपर्छ।
विधि र विधानसम्म जाने र नैतिकता देखाउने हो भने सभामुख त्यसो भए सत्तारूढ दलबाट बाहिर जाने अवस्था देखिएको हो।
देखिएको मलाई देखिन्छ के भनेदेखि अब प्रधानमन्त्रीले विशेष गरी ठुलो चित्त देखाउनु पर्दछ उहाँले, किनभने उहाँ सरकार उहाँको चाहिँ एउटा कमान्डमा भएको सरकार छ, बलियो सरकार छ, केवल केन्द्रमा सङ्घमा मात्र होइन सम्पूर्ण देशमा। अनि यत्रो बलियो सरकारले संसदको नेतृत्व नखोज्दा राम्रो हो।
अन्तिममा भनौँ, सभामुखलाई कै मध्यनजर गर्दै उपसभामुखलाई राजीनामा दिन लाउन पाउँछ कि पाउँदैन? संसदको नेतृत्व खाली राख्न पाउँछ कि पाउँदैन संवैधानिक हिसाबमा?
संसदको नेतृत्व खाली राख्न सक्नु पर्यो नि त, कति दिन खाली राख्ने? प्रतिपक्ष छ नि संसदमा, र प्रतिपक्षको अधिकारको कुरा हो नेतृत्व चयनको कुरो। तपाईँ भोट हाल्ने जहाँ अधिकारको कुरो हुन्छ त्यसलाई लम्ब्याउन मिल्दैन।
सभामुख र उपसभामुख मध्ये एउटा पद नेकपा बाहिरको दलको भागमा चाहिँ निश्चित जस्तै भएको छ। नेकपाले आफ्नो पार्टीलाई सभामुख राखेर उपसभामुख अर्को पार्टीलाई पनि दिन सक्छ। सभामुख र उपसभामुखको निर्वाचनपछि पार्टी एकता भएकाले अहिले एउटै दलको भन्ने प्रावधान यसमा आकर्षित नहुने तर्क नेकपाले गर्दै आएको छ। यही विषयको विवाद सर्वोच्च अदालतमा विचाराधीन पनि छ। तर उपसभामुख तुम्बे हाम्फे रहन्जेल एउटै दलको सभामुखको निर्वाचन गर्न संविधान त मिल्दैन। यसका लागि कि त तुम्बा हाम्फेले राजीनामा दिनुपर्छ कि सभामुख अर्को दललाई दिनुपर्छ। नेकपाले कुन विकल्प रोज्ला चासो बढेको छ। यसबारे थप चर्चा गर्नेछौँ, तर पुनः एकैछिनको ब्रेकपछि। संसदीय परम्परा अनुसार सभामुख पद सत्तारूढ दलकै भागमा हुनुपर्छ भन्ने हुँदैन। विगतमा नेपाली कङ्ग्रेस ठूलो दल भएको अवस्थामा पनि एमालेबाट सुभाष नेम्वाङ सहमतिका आधारमा सभामुख र संविधान सभाको अध्यक्ष बनेको नजिर छ। त्यस्तै तेस्रो दलको सांसद हुँदाहुँदै तत्कालीन माओवादी केन्द्रकी ओनसरी घट्टी सहमतीय परम्पराबाटै सभामुख भएकी थिइन्। परम्परा पछ्याउने वा जोखिमको बाटो रोज्ने विकल्प नेकपासँग छ। नेपाली कङ्ग्रेसबाट सभामुख बनाउने उदारता नेकपाले देखाउला भन्न हतार भए पनि उपसभामुख अरूलाई दिनुपर्ने बाध्यता भने उसलाई पर्ने नै छ। तर नेकपा सभामुख नै अरूलाई दिन उदार हुने सम्भावना देखिँदैन। महरा प्रकरणले सभामुख र उपसभामुख फरक दलको हुने संवैधानिक व्यवस्था कार्यान्वयन र यसअघि भएको संवैधानिक त्रुटि सच्याउने अवसर भने दिएको छ। तर सरकार नेतृत्व नेकपाले संवैधानिक व्यवस्थालाई महत्त्व दिन्छ कि सभामुख उपसभामुख जस्तो पदलाई भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।